क्रोसिया जान लागेको खुसियालीमा मनकामना जाँदै थिए आमा छोरा। मोटरसाइकल दुर्घटनामा परे, घटनास्थलमै गयो दुवैको ज्यान। श्रीमानबाट अलग रहेर छोरा र आफूलाई मजबुत बनाउँदै आइरहेकी थिइन् मधुमाया। आफ्ना भावनाले सम्हालेर विचलित सफलताको खुट्कुलो चढिरहेकी थिइन्। निष्ठुरी दैव टपक्क टिपेर दुवैलाई नै लगे। यो दुःखद घटना तनहुँमा घट्न पुग्यो, जब 19 वर्षीय सन्दीप आले र 40 वर्षीय मधुमाया आले घरबाट पूजाको लागि निस्केका थिए। मन्दिर पुग्न नपाउँदै उनीहरू सवार मोटरसाइकल दुर्घटनामा परेर दुवै आमा छोरा नै एकसाथ ज्यान गुमाएका छन्। टोल अध्यक्ष हेम पौडेलसँग हामीले गरेको कुराकानी अनुसार आले आमा छोरा तनहुँको रिसिङ गाउँपालिका वडा नम्बर 6 चालिसेका हुन्। श्रीमानसँगको सम्बन्ध मधुमायाको राम्रो छैन, जसकारण छोरा च्यापी माइती गाउँमै आएर बसेकी थिइन्। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 5 पाटन गाउँमा बस्न थालेकी थिइन्। छोरालाई पढाउने लेखाउने र उनलाई हरेक आवश्यकता पुरा गर्ने मधुमायाकै काँधमा थियो। भावनामा डुबेर विगत सम्झेर बिलाउन गर्नतिर लागेनन्। भावनात्मक रूपमा टुक्रिएकी मधुलाई माइती पक्षले पनि पूर्ण रूपमा साथ दिएर मधुमाया पनि आँसु बगाउन छाडेर आफूलाई मजबुत बनाउनतिर लागिन्। मधुले पाटनमै रेस्टुरेन्ट खोलिन् र राम्रोसँग चलिरहेको छ। उनको अर्को चाउमिन उद्योग पनि छ। आम्दानी पनि राम्रै हुन्थ्यो। उनले छोरा सन्दीपलाई राम्रोसँग हुर्काउँदै गरेकी थिइन्। सन्दीप पनि आमाको काममा हात बटुल्थे। आमा जस्तै मेहनती थिए, सङ्घर्षमा विश्वास गर्ने, जसले गर्दा उनले देख्ने बुझ्ने छरछिमेकीहरूले सन्दीप जस्तै बन्नुपर्छ भन्ने उदाहरण दिन्थे। आमा र बुबाको सम्बन्ध राम्रो नभए पनि सन्दीप सम्बन्ध विच्छेदको पक्षमा उनी भने थिएनन्। खास कुरो त के भयो त भन्दा सन्दीपले 12सम्म पढेका छन् र क्रोसियाको लागि तयारी गरेका थिए, जस कारणको लागि भिजा लाग्यो। भिजा लागेको खुसियालीमा माघ 8 गते मङ्गलबार बिहान कामना मन्दिर दर्शनको लागि घरबाट निस्किएका थिए। गण्डकी प्रदेश 03001 प 0310 नम्बरको मोटरसाइकल सन्दीपले हाँकेका थिए। त्यसैको पछाडि उनको आमा मधुमाया थिइन्। बाट दुर्मेतर्फ जाँदै गर्दा वडा नम्बर 12 को तल्लो छिकनबेल भन्ज्याङमा मोटरसाइकल दुर्घटना हुन पुग्यो। मोटरसाइकल सडकको बायाँ साथको कलभटमा ठोकिएर झन्डै 8 मिटर तल खसेको थियो। अनि आमा छोराको अन्तिम यात्रा बन्यो। जिल्ला प्रहरी कार्यालय तनहुँका डिएसपी अशोक थापाका अनुसार मोटरसाइकल तीव्र गतिमा थियो। तीव्र गतिको मोटरसाइकल आफै अनियन्त्रित भएर सडकबाट तल खस्न पुग्यो र दुवैजनाको घटनास्थलमै ज्यान गयो। दुर्घटनाको अर्को कारण भने हुस्सुलाई लिएको छ। मृतक दुवैको शव पोस्टमार्टमको लागि अस्पताल लगिएको छ। घटनाको सम्बन्ध थप अनुसन्धान जारी राखिएको छ। नेपालमा हुने सवारी साधन दुर्घटना र यो हेर्दा एक महामारी जस्तो भइसकेको छ।